भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले 165वटै निर्वाचन क्षेत्र रणनीतिक सडकका लागि बजेट विनियोजन गरिएको स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा विनियोजन विधेयक माथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै मन्त्री दाहालले पनि स्रोत अभावका कारण केही सडक आयोजनाहरू सम्बन्धित जिल्लामा नपरेको स्वीकार गर्दै छलफलका क्रममा सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। आगामी दिनमा निर्वाचन क्षेत्र रणनीतिक सडकलाई राष्ट्रिय राजमार्ग सरह पूर्ण रूपमा निर्माण गर्नेछौँ।
हुलाकी खण्डको कटहरी, अब वैकल्पिक राजमार्गको बारेमा मैले भन्नै सकेको हुँदा मैले यसलाई भन्नु पर्दैन होला। हुलाकी राजमार्ग खण्डको हुलाकीको चाहिँ यो कटहरी खण्ड भनेर भन्नुभएको छ। यसको समस्या धेरै लामो समयदेखि यो छ, तर अब यो समस्यालाई समाधान गर्नका लागि मैले यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी भन्ने हो भने यो चारवटा राजमार्गहरू यति नै नजिक किन छन्, रणनीतिक बाटोमा जुम्लामा कुनै परेन भन्ने सन्दर्भको कुरा जहाँसम्म छ, यो राजमार्गहरू स्ट्राटेजिक हिसाबले हामीले एलाइनमेन्ट गरेका हौँ अथवा त्यसको चाहिँ रेखाङ्कन गरेका हौँ र तिनीहरूको आफ्नै खालको महत्त्व छ। मध्य पहाडीको आफ्नै खालको छ, त्यस पछाडि मदन भण्डारीको आफ्नै महत्त्व छ, पूर्व पश्चिम राजमार्गको आफ्नै महत्त्व छ र हुलाकीको आफ्नै महत्त्व छ। त्यसले गर्दाखेरि यी राजमार्गहरू जुन स्ट्राटेजिक हिसाबले बनिरहेका छन् त्यो पूर्ण भइसकेपछि देशको कायापलटै हुन्छ भन्ने म भन्न चाहन्छु। अब यो हुम्ला चाहिँ देशको भूगोलमा पर्दैन कि क्या हो भन्ने प्रश्न यहाँले जहाँसम्म राख्नुभएको छ। हुम्लालाई चाहिँ हामीले, हुम्ला भनेको धेरै पछि परेकै जिल्ला हो, मलाई थाहा छ त्यो कुरा, म आफू पनि हुम्ला गएको छु। त्यसले गर्दाखेरि वैकल्पिक राजमार्गहरूको हकमा अहिले परेन भने बेग्लै विषय भयो होइन, तर पनि हुम्लाको सदरमुकाम सिमीकोट जोड्नका लागि हामीले दुई दुईवटा पुलहरू बनाइरहेका छौँ र अब हुम्ला जोडिने स्थितिमा पुगेको छ। त्यहाँ अहिले त्यो खार्पुनाथ भन्ने ठाउँमा बेली ब्रिज बनिसकेर अब त्यो उद्घाटनको क्रममा रहेको छ र त्यहाँ पुल पनि बन्दैछ। त्यसो भइसकेपछि हुम्लाको सदरमुकाम जोडिनेछ र चीनको एउटा टोली आएर उता हिल्सादेखि टोली प्रवेश गरेर अहिले चाहिँ चीन सरकारको मार्फतबाट त्यो सिमीकोटसम्मको बाटो निर्माण गर्नका लागि अब सर्वे सुरु भइसकेको छ हिजोदेखि मात्रै, हिजोदेखि। त्यसले गर्दा हुम्लालाई क्रमशः अगाडि बढाइनेछ। यहाँलाई म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बङ्सिला घाटको पुलको सन्दर्भमा आफै पनि त्यहाँ गएको थिएँ र यो निर्माण गर्नका लागि, बनाउनका लागि अब त्यहाँ सबभन्दा ठुलो त फोक्सिन्टारको पुल छ, फोक्सिन्टारको पुलमा हामी केन्द्रित हुनेछौँ। त्यस पछाडि क्रमशः पुलहरू पनि बनाउनेछौँ। अब दिलेन्द्र प्रसाद बडु मान्यजीले उठाउनु भएको प्रश्नको हकमा मेरो छुटेको मात्रै हो, म यसमा यहाँलाई भन्न चाहन्छु। म मेरो यहाँ पोइन्टमा थियो तर छुटेछ। महाकाली म आफै पनि गएको थिएँ, म उहाँ पनि जानुभएको थियो। हामी दुवैजना गएर टिङ्कर साइडमा हामीले अवलोकन पनि गरेका थियौँ र त्यहाँको जनताको दुःख दर्द हामीले त्यहाँ बुझेका छौँ र हामीले मन्त्रालयको तर्फबाट चाहिँ यसलाई प्राथमिकता दिएर बजेटको चाहिँ प्रस्ताव गरेका थियौँ। पछि अर्थ मन्त्रालयबाट अर्थ त्यो सायद मलाई लाग्छ आर्थिक चापको कारणले गर्दा होला, त्यसमा हामीले भने जति बजेट चाहिँ त्यहाँ छुटिएको छैन। तर हामी अहिले पनि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ भने त्यसलाई हामी नेपाली सेनालाई बनाउन दिएका छौँ र हामीले बजेटको अभाव हुन नदिकन त्यो गर्न हामी तयार नै रहेका छौँ। त्यसमा म मान्यज्यूलाई यहाँ स्पष्ट पार्न चाहन्छु, एस्योर गर्न चाहन्छु। यहाँले अस्ति पनि उठाउनु भएको थियो प्रश्न, तर त्यहाँ चाहिँ अब त्यहाँ नारा जुलुस आदि उदि भन्दा पनि हामी के गरौँ त भन्दा काम गरौँ। काम गर्ने सन्दर्भमा चाहिँ त्यो क्षेत्रलाई छुट्टै बजेट शीर्षक त मेरै पहलमा भएको हो नि मान्यज्यू। त्यहाँ शीर्षक नै एउटै थियो, एउटा शीर्षकबाट त्यहाँ कति दिन्छन् त्यसको आधारमा काम हुँदो रहेछ। अब त्यसको छुट्टै शीर्षक बनाएर कामहरू गर्न थालेको हुँदाखेरि म मान्य सदस्य दिलेन्द्र प्रसाद बडुलाई यस सन्दर्भमा चाहिँ हामी गम्भीर छौँ भनेर भन्न चाहन्छु। र यसमा प्रतिबद्धता जनाइएन भन्नुभयो, प्रतिबद्धता नै छ यसमा, किनभने यो गर्ने भनेर बेग्लै शीर्षक निर्माण गरिएको छ। अहिलेको लागि रकम थोरै नै भएको, त्यसमा म स्वीकार गर्दछु, तर त्यसलाई हामी काम गर्छौँ। अब राप्ती राजमार्गको यो 29 करोडलाई चाहिँ बहुवर्षीयमा लगियोस् भनेर जुन प्रस्ताव राख्नु भएको छ, अब यसमा चाहिँ पछि बजेटको चापलाई हेरेर मलाई लाग्छ 29 करोडले हुँदैन, निश्चितै छ। तर अब यहाँ आएर चाहिँ अब अहिलेको अहिले भन भनेर रोस्टरमा भन भनेर यहाँले नभन्नका लागि अनुरोध। म आफू यसमा लागेर राप्ती राजमार्गलाई प्राथमिकता दिएर काम गर्न तयार रहेको कुरा म जानकारी गराउन चाहन्छु। यो हुलाकी राजमार्गको कमला पुलको सन्दर्भमा मैले यहाँले अघि प्रश्न सुन्नु भएन कि क्या हो मान्यजीले, मैले प्रतिबद्धता के भनेको थिएँ भने म अघिकै कुरा दोहोऱ्याउँछु। त्यो के भनेको थिएँ भने त्यो कमला पुल हामीसँग जुन प्रतिबद्धता गरे अनुसार नबनेको, यो ज्येष्ठको मसान्तसम्म जति काम गर्छु भनेको थियो त्यति नगरिसकेपछि अब त्यो ठेक्का तोडेर अर्को पुल निर्माण गर्नका लागि अब हामीले प्रक्रिया सुरु गर्छौँ र हामीले त्यसलाई स्रोत सहमति गरेर त्यो पुल चाहिँ हामी फास्ट ट्र्याकमा भनेर भन्ने शब्द पनि मैले प्रयोग गरेको थिएँ अघि। फास्ट ट्र्याकमा कसरी बनाउन सकिन्छ बनाउँछौँ, किनभने त्यो हुलाकी राजमार्ग भनेको मधेसकै लाइफलाइन हो। सबै पूर्व पश्चिम, पूर्वदेखि पूर्व मेचीदेखि पश्चिम महाकालीकै लाइफलाइन भएको हुँदाखेरि त्यो सडक हामीले चलाउनु नै पर्नेछ। त्यसो हुँदा हामीले त्यो पुल अवश्य नै बनाउँछौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु यहाँहरूको अगाडि।